Hello friends, welcome to my YouTube channel Santo Daily Vlogs. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि सन्चै छु। साथीहरू, धेरै दिनको अन्तराल पछाडि पुनः म आज भिडियो लिएर उपस्थित भइसकेको छु आफ्नै करेसाबारीबाट। साथीहरू, देख्न सक्नुहुन्छ यो पछाडि मकैको बोट एकदम राम्रो छ, मभन्दा निकै नै अग्लो छ। देख्न सक्नुहुन्छ मेरो हाइट यहाँसम्म छ भने निकै अग्लो मकैको बोट छ। यसपालि झापा मोरङ सुनसरीमा विभिन्न ठाउँमा आएको असिना पानीले चाहिँ धेरैभन्दा धेरै किसानहरूको मकै बिगारेर एकदम सिन्कै जस्तो बनाएको थियो भने जस आजको दिनसम्म चाहिँ हाम्रो यो बारीको मकै चाहिँ राम्रो छ, सकुशल छ। र त्यस्तै आँप लिचीहरूलाई जस्तो यो फुल फुल्ने कागतीहरू यो बोट बिरुवाहरूलाई चाहिँ एकदमै धेरै असर गरेको छ। तपाईँहरूलाई म देखाउन चाहन्छु कि पछिल्लो साल कागती कस्तो थियो र यसपालि कागतीको बोटको अवस्था के छ, लिचीको बोटको अवस्था के छ। आँप त एकदम पुरै शून्य नै भएको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Let's see, अब जाउँ हाम्रो करेसाबारीतिर घुम्नको लागि। साथीहरू, यो चाहिँ हाम्रो मकैबारी देख्न सक्नुहुन्छ। मकैबारीको बिचबिचमा यसरी फर्सीहरू लगाइएको छ। जस मकै राम्रो छ, मकैको हाइट एकदमै धेरै छ, लगभग लगभग 10 फुटको हाइट होला। मकै घोगाहरू पनि प्रायः जसो सबैमा 2 घोगा, कुनै कुनैमा 3 घोगा पनि छन्। जस मकै यसपालि यो क्षेत्रमा चाहिँ त्यति असिना पानी आएन र अहिलेसम्म मकै बचिराखेको छ। होइन भने झापामा मोरङकै पनि उर्लाबारदेखि थोरै तलतिर आमबाडीतिर असिनाले चाहिँ एकदमै धेरै नोक्सान पुर्याएको देखेँ मैले मकैबारीमा। देख्न सक्नुहुन्छ काहीँ काहीँ त यसरी 3 घोगाहरू पनि राखेका छन्। जस मकै अहिलेसम्म थामी नै राखेको छ। मकै एकदम कालो बाक्लो छ। अब जस्तो हिजोको र आजको जस्तो घाम अरू एक दुई दिन लाग्ने हो भने फेरि यसलाई पानी लाउनु पर्ने अवस्था आउन सक्छ। देख्न सक्नुहुन्छ कति धेरै अग्लो छ मकै, एकदम कालो बोट भएर आएको छ। यतापट्टि घरमै खानको लागि धनियाँहरू छ भने अगाडि मैले अघि पनि भने प्राय मकैमा दुईवटा घोगा त छैछ, काहीँ काहीँ तिनवटा घोगा पनि छन्। जस यसपालिको असिना पानीले हाम्रो यो मकै चाहिँ जोगाइदिइराखेको छ, त्यति असर गरेन भने सधैँ चाहिँ काँक्रा चाहिँ यसपालि भएन। लगभग 2-250 झाङ काँक्रा लगाइथ्यो भने यसपालि खानाका लागि 2-3 बोट, कति बोट छन् भन्दा 1 2 3 4 5, लगभग 4-5 बोट काँक्रा यति नै छन्। यो पानीले गर्दाखेरि लगातारको पानी झरी र पानीले गर्दाखेरि काँक्राको बिरुवाहरू सबै नै मरे। र यो गरामा पोहोर हजुरहरूले देख्नु भएको थियो, यहाँनिर टन्नै चाहिँ नेटको जाली लगाएर चाहिँ करेलाहरू रोपेको थियो। नेटको जालीमाथि नेटको जालीको थाङ्ग्रो लगाएर त्यो भिडियो मैले पोहोर हजुरहरूलाई देखाएको थिएँ। यसपालि त्यो चाहिँ भएन, करेलाको बिरुवाहरू नै सबै नै उम्रिँदा साथ पानीले कुटेर मारो भने यतापट्टि लिचीको बोट पनि त्यति साह्रो पोहोरको जतिको छैन। जे होस् यतिको अलिअलि आँपको तुलनामा लिचीको बोट यतिको छ भन्नुपर्छ। अलिअलि आँपको तुलनामा अलिअलि त चिचिला छन् यहाँनिर। त्यस्तै यतापट्टि चाहिँ अलिकति गहिरो गह्रो भएकोले गर्दाखेरि काहीँ काहीँ बोटहरू पहेँलो भएर सुक्ने भएको छ भित्रभित्रतिर। बाँकी समग्रमा मकै राम्रो नै छ यसपालि भने। अब म तपाईँलाई देखाउन चाहन्छु यो कागती। पोहोरको साल मैले हजुरहरूलाई देखाएको थिएँ कागती कि सुन्तला भनेर। कागती यति धेरै फलेको थियो, लगभग 700-800 दाना यो बोटमा थियो होला। धेरै गाउँभरि बाँडेर खाएर पछाडि चाहिँ धेरै भएर चाहिँ त्यसको चुक अमिलो पनि बनाएको थियौँ हामीले घरमै। चुक अमिलो बनाएको भिडियो पनि हजुरहरूलाई मैले साझा गरेको थिएँ यसै युट्युब च्यानलबाट। अब यसपालि देख्न सक्नुहुन्छ एउटा पनि दाना छैन। जब यो फुल फुलो एउटा छैन भन्दा एउटा यहीँ झुक्केर एउटा दानो चाहिँ यतापट्टि रहेको रहेछ। यहीँ एउटा दानो 800 दाना फलेको कागतीको बोटमा यसपालि एउटा दानो छ। यो पनि अडिने हो कि नअडिने हो। जब ठिक्क फुल फुलो त्यो बेलामा चाहिँ आएको असिना पानीले यसलाई चाहिँ एकदमै धेरै नोक्सान पुऱ्यायो। देख्न सक्नुहुन्छ एउटा पनि बोट छैन भने त्यस्तै आँप आँप यति धेरै फुलेको थियो नि, सायद मेरो यो उमेरमा अहिलेसम्म मैले देखेकोमा सबैभन्दा बढी आँप फुलेको सिजन यसपालि थियो होला सायद। यति धेरै आँप फुलेको थियो, मलाई शङ्का त लाग्दै थियो यति धेरै आँप फुलेको छ यसपालि, सानो बोट, ठुलो बोट, बुढो बोट, पक्कै पनि केही न केही हुन्छ, हावाहुरी आउँछ, असिना पनि आउँछ, बिगार गर्छ होला। नभए त यत्तिकै हावाहुरी नआउने हो भने यसपालि आँप जताततै आँपै आँप हुन्छ र किलोको 8-10 रुपियाँ पनि बित्दैन होला भन्ने चाहिँ मैले पहिलेदेखि नै शङ्का गरिरहेको थिएँ। आँप फुलेको देख्दाखेरि त्यस्तै भयो, नभन्दै यति ठुलो असिना पानी आयो, आँपको एउटा पनि चिचिलो देख्न सकिँदैन अहिले। साथीहरू, यता पछाडिपट्टि चाहिँ धान रोपिया छ, यो उता पछाडिपट्टि तल तलतिर मकै पनि छ भने यहाँ चाहिँ आलु खनेको ठाउँ यो मकै छर्नको लागि भनेर ठिक्क गरिरहेको थियो। अब यो त्यतिखेर पानी परेकोले गर्दा ढिलो भयो। अब फेरि सठिया मकै छर्नलाई चाहिँ माटो एकदम रेडी भएको छ। म तपाईँहरूलाई आँपको बोटतिर लिएर जाँदैछु। अगाडिपट्टि आँपका बोटहरू छन्। सम्भवतः अचार खाने एउटा आँप कोरेर कुटेर हुन्छ नि आँप अचार खाने, हाम्रो नेपाली परम्परागत शैली काँचो आँपको चाहिँ अचार एकदम मिठो हुन्छ कोरेर कुटेर खाँदा। सायद त्यसको लागि पनि एक दाना आँप पनि छ जस्तो लागेको छैन मलाई यो बोटमा। सबै बोट पुरै खाली छ, देख्न सक्नुहुन्छ। एक दाना आँप पनि छैन यसपालि अडिएको छैन, एक दाना पनि छैन है, पुरै खाली छ, पुरै खाली छ। एक दाना आँप बोटमा छैन, पुरै खाली। यति धेरै साफ बनाइदिएछ यो आँपलाई र कागतीलाई। यसपालि आँपको अचार, त्यतै पाकेको आँप त इन्डियातिरबाट आउला, कताबाट आउला, एक दुईजना खाइएला, तर जुन मजा हुन्छ नि त्यो काँचो आँपको अचार खानलाई, भातसँग चट्ट काँचो आँप पिसेर अचार खानलाई, त्यो चाहिँ यसपालि खान पाइँदैन। किनभने कति बोट भन्नुहुन्छ भने लगभग 4-5वटा बोटमा अहिलेसम्म मैले 4-5 दाना पनि आँप देखिनँ भनेपछि कति साह्रो साफ बनाएछ आँपलाई असिना पानीले। तपाईँहरूकोतिर असिना पानी कतिको आयो साथीहरू कमेन्टमा लेख्नुहोला, असिना पानीले कति के बिगार गर्यो भनेर। जस हाम्रो भेगमा असिना चाहिँ त्यति आएन, सानोतिनो असिना आयो र हावाहुरी र पानी चाहिँ निकै ठुलो नै आएको थियो। त्यही हावाहुरी र पानीले गर्दा आँपको फुल, लिचीको फुल, कागतीको फुल बिगारेको हो। असिना चाहिँ त्यति साह्रो हाम्रोतिर आएन। असिना आएको भए यो पछाडि देखिएको मकैको बोट यति राम्रो हुन्थेन, सबै छ्यान्द्रा छ्यान्द्रा हुन्थ्यो। मैले दुर्गापुरी एरियातिर, झापाको बाह्रघर एरियातिर घुम्दै गर्दा देखेको थिएँ, पात एउटा पनि छैन, पुरा सिन्का। यो पथरी एरियातिर त्यस्तो चाहिँ अवस्था देखाएको थिएँ मैले मकैको। जे होस् हाम्रोतिर त्यत्रो ठुलो असिना त आएन, सानसानो असिना आयो, मकैलाई त्यति बिगारेन। तर हावाहुरी र पानीले गर्दा आँप र कागती चाहिँ यसपालि चाख्न पनि नपाइने भयो। यतापट्टि एउटा कोलाको बोट देखेँ मैले, अठिया कोला होला सायद, देख्न सक्नुहुन्छ माथि एउटा अठिया कोला रहेछ यतापट्टि। जस अठिया कोला भनेको त बुझ्नुहुन्छ नि, भित्र गुटी भएको कोला। यतापट्टि पछाडि चाहिँ एकदम घारी छ, यो पछाडिपट्टि अनारसहरू छन्, सानो एउटा पैनी छ, पैनीको पछाडि अनारसहरू छन्। त्यस्तै साथीहरू न्याउरी मुसा अत्याधिक छन् यो घारीमा चाहिँ। बाँकी मकै त देख्न सक्नुहुन्छ एकदमै राम्रो छ मकै, एकदम कालो भएर आएका छन् बोटहरू। यतापट्टि पनि तपाईँलाई देखाउन चाहेँ मैले, यो देख्न सक्नुहुन्छ यतापट्टि यो पुरै मकै छ भने अगाडि परसम्म छ मकै, निकै परसम्म मकै चाहिँ एकदम राम्रो छ। ठिक्कै यो बलौटे माटो छ, बलौटे माटो भएकोले गर्दाखेरि त्यति धेरै पानी जम्दैन यहाँनिर, पानीले त्यति असर गरेन, जति पनि पानी पऱ्यो सर्लक्क पानी कटिहाल्ने भएकोले गर्दाखेरि मकैलाई त्यति धेरै असर गरेन। मैले तपाईँहरूलाई देखाएँ कागतीको बोट, एउटा दाना 700-800 दाना भएको ठाउँमा जम्मा एउटा दाना कागती रहेछ भने बाँकी आँपको पनि अवस्था त्यस्तै छ। देख्न सक्नुहुन्छ यो मकै बारीबाट हिँड्दैछु म, यो बिच आलीबाट। मकै जे होस् राम्रो छ, एकदम कालो बोट भएर आएको छ। यति चाहिँ कागती र आँप खान नदिए पनि मकै चाहिँ दियोस् गाईबस्तुलाई खोल्ने खुवाउनलाई अहिलेसम्म चाहिँ सत्य थामिराखेको छ मकैको बोटले। अब के हुन्छ हेर्दै जाउँ। यतिको भएका छन्। अब यो दाना अलिक पस्ने बेला भएको छैन होला, यो हाइब्रिड मकै हो, यसको गाछ चाहिँ अलिक ठुलै हुन्छ। त्यसले गर्दा यतापट्टि मुनि घाँस चाहिँ टन्नै मकैको बोट। अरे भाइ मुछवाला मक्का देख्न सक्नुहुन्छ। मकैको बोटको हाइट पनि एकदम राम्रो छ, मस्त हाइट छ। साथीहरू यस्तै छ गाउँघरको बसाइ। धेरै दिन पछाडि मैले भिडियो लिएर आएँ। एउटा समयको व्यस्तताले गर्दाखेरि लगातार भिडियो चाहिँ मैले अपलोड गर्न सकिरहेको थिइनँ। आज चाहिँ फ्राइडेको दिन एउटा भिडियो चट्ट बनाएर चाहिँ अपलोड गरौँ तपाईँहरूलाई। गाउँघरको मकै आँप लिचीहरूको अवस्था के छ, कागतीको अवस्था देखाउँ भनेर चाहिँ देखाउनलाई भिडियो बनाएँ। कस्तो लाग्यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै भिडियो समय अनुकूल मिलाएर चाहिँ टाइम टाइममा ल्याउने बाचासहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। बिदा माग्दा माग्दै अलिकति अगाडि म तपाईँलाई देखाउँदैछु। यहाँनिर बर्खे धान रोपेको ठाउँमा आइसकेको छु म। यो धान रोपे पछाडि पानी परेकाले गर्दाखेरि धानलाई चाहिँ एकदम राम्रो गरेको छ, देख्न सक्नुहुन्छ। धानको बोटहरू एकदम मजाले आएको छ। धान चाहिँ एकदम राम्रो छ यसपालिको यो बर्खे धान। अगाडिपट्टि बोका बाँधेको ठाउँमा पनि त्यहाँ काँक्राहरू लगाउनुहुन्थ्यो हाम्रो छिमेकी अङ्कलले, काँक्रा करेलाहरू। उहाँको पनि झ्याङमा दुई चारवटा मात्रै, झिक्रामा दुई चारवटा सीमित भइरहेछन् यसपालि। यो पानीले गर्दाखेरि, लगातारको पानीले साना बिरुवाहरू मरेर। हस्त साथीहरू, भिडियो हेरिदिनु भएकोमा, भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेट्ने बाचासहित आजको भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting.